स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक Pokhara television HD।
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
नमस्कार।
नमस्कार।
सदाको दिन चाहिँ हामी आज पनि उपस्थित भइसकेका छौँ दोहोरी घम्सा घम्सी लिएर। पक्कै पनि यहाँहरूले यो दोहोरी घम्सा घम्सी हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
आज हाम्रो दायाँपट्टि पुरुष मित्र र हाम्रो देब्रेपट्टि महिला मित्रहरू हुनुहुन्छ, मुस्कुराइरहनु भएको छ। अब भने हामी ढिलो नगरिकन हाम्रा पुरुष प्रतिस्पर्धी र महिला प्रतिस्पर्धीको हामी परिचय गराउन लागिरहेका छौँ।
महिला मित्र हुनुहुन्छ,
नमस्ते, म शर्मिला विशी बागलुङबाट।
त्यसै गरी पुरुष मित्र,
नमस्ते, म जीवन सिग्देल स्याङ्जाबाट।
उहाँहरूको परिचय हजुरहरूलाई गराइसकेका छौँ। सदाको साता चाहिँ आज पनि हाम्रा वाद्यवादकहरूले हामीलाई महत्त्वपूर्ण भूमिका दिइरहनु भएको छ। यहाँहरूको सङ्गीतमा हाम्रो दोहोरी घम्साघम्सी अगाडि बढ्नेछ भने सदाको साता चाहिँ आज हामीलाई हाम्रा निर्णायकहरूको पनि अमूल्य साथ मिलिरहेको छ। अब भने हामी ढिलो नगरिकन सम्झना विषयवस्तुतर्फ लाग्नुपर्ने हुन्छ।
विषयवस्तु राखिदिनु हुनको लागि जीवन दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब जीवन सिग्देल र शर्मिला विशी एउटै बुवा र आमाको कोखबाट जन्मिएको दिदी र भाइ हो। तपाईहरूको बुवा र आमाको दुई मात्रै सन्तान हुनुहुन्छ है। तपाईहरू त्यो पनि बुवा र आमाले बुढेसकालमा जन्माएको दुईटा सन्तान हो। तपाईहरू बुवा आमाले तपाईहरूलाई अब उमेर घर्क्यो घर्क्यो भन्ने बेलामा तपाईहरू जन्मनुभयो र त्यसपछि जन्मिएको दुईटा सन्तान, अनि जब दिदी जन्मनुभयो त्यो पछि भाइ जन्मियो जीवन। अनि तपाईहरू दुःखका साथ अथवा दुःख सुख आफ्नै बुवा आमाको काखमा बिताउनु भयो, हुर्किनु भयो, बढ्नुभयो, केही पढ्नुभयो, ठुलो हुनुभयो र त्यस पछाडि दिदीको बिहे भयो। दिदीको बिहे भएर पराई घर जानुभयो र जीवन सिग्देल परदेश लाग्नुभयो, विदेश जानुभयो र धेरै वर्ष भइसक्यो जीवन सिग्देल कतारबाट आफ्नो जन्मभूमि प्यारो नेपाल फर्कन पाएकै छैन। र जब यता बुवा आमा एक्लै घरमा हुनुहुन्छ र कर्म घरमा दिदी हुनुहुन्छ र त्यसपछि तपाईँहरू परदेशबाट कतारबाट भाइ र जन्मभूमिबाट दिदीको बिचको कुराकानी गीत मार्फत यहाँहरूले प्रस्तुत गर्नुपर्नेछ।
विषयवस्तु हामीले पाइसकेका छौँ। अब भने भाका छनौटको लागि
भाका चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन।
हुन्छ शर्मिलाजी, यहाँहरूलाई शुभकामना, राम्रो गीत प्रस्तुत गर्नुहोस्।
ए सधैँ सम्झिरहन्छ तिम्रो भाइ बल्ल बल्ल, फोन लायो दिदीलाई चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रहन्छ तिम्रो भाइ बल्ल बल्ल, फोन लायो दिदीलाई चिन्ता बढ्यो झन्,
भाइ परदेश बसेको चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, जालमा छ फसेको 10 वर्ष हो, भाइ परदेश बसेको चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, जालमा छ फसेको 10 वर्ष भो, भाइ परदेश बसेको चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
हे जीवन अनि मृत्युको खेलमाथि अस्ति छुटे, कतारको जेलमाथि चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। मृत्युको खेलमाथि अस्ति छुटे, कतारको जेलमाथि चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। मृत्युको खेलमाथि अस्ति छुटे, कतारको जेलमाथि चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। रोएको रोए छ खुसी छैन मन।
हे आमा रुँदै सम्झिन्छिन् तिमलाई सन्चै छौ कि, कस्तो छौ मेरो भाइ चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, सम्झिन्छिन् तिमलाई सन्चै छौ कि, कस्तो छ मेरो भाइ चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, सम्झिन्छिन् तिमलाई सन्चै छौ कि, कस्तो छ मेरो भाइ चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
हे भाइकै चिन्ता मनमा छ जस्तो छ धन्नै बाँचे, दिदीलाई कस्तो छ चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। मनमा छ जस्तो छ धन्नै बाँचे, दिदीलाई कस्तो छ चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। मनमा छ जस्तो छ दैव पनि मैमाथि आइदियो मान्छे मार्या आरोप लगाइदियो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, मैमाथि आइदियो मान्छे मार्या आरोप लगाइदियो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, मैमाथि आइदियो मान्छे मार्या आरोप लगाइदियो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बिरामी छु दुख्या छ छाती दैव पनि खनियो मैमाथि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, दुख्या छ छाती दैव पनि खनियो मैमाथि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, दुख्या छ छाती दैव पनि खनियो मैमाथि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए मेरै पिरले खुसी त भइ छैन दिदी माइत, गइछौ कि गइ छैन चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, खुसी त भइ छैन दिदी माइत, गइछौ कि गइ छैन चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, खुसी त भइ छैन दिदी माइत, गइछौ कि गइ छैन चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे हस्पिटल बासुदिन घर त बेहालत छ, माइतको खबर त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, हुँदिन घर त बेहालत छ, माइतको खबर त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, हुँदिन घर त बेहालत छ, माइतको खबर त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए धन्नै पर्या परदेशमा मर्न नम्बर पाइन, घरैमा फोन गर्न चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भोगेको नभन्देऊ छोरो छिट्टै फर्किँदैछ भन्देऊ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भोगेको नभन्देऊ छोरो छिट्टै फर्किँदैछ भन्देऊ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भोगेको नभन्देऊ छोरो छिट्टै फर्किँदैछ भन्देऊ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन।
हे बाबु कहिले फर्किन्छ घर, म छँदैछु यहाँको पिर नगर, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, फर्किन्छ घर म छँदैछु यहाँको पिर नगर, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, फर्किन्छ घर म छँदैछु यहाँको पिर नगर, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए आउँछु दिदी यहाँबाट भागेर जहाज भाडा साथीसँग मागेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, यहाँबाट भागेर जहाज भाडा साथीसँग मागेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, यहाँबाट भागेर जहाज भाडा साथीसँग मागेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन।
ए घर फर्के तिम्रा सैहरू जाँचको टिकट काट्देऊला मै बरु, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, तिम्रा सैहरू जाँचको टिकट काट्देऊला मै बरु, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, तिम्रा सैहरू जाँचको टिकट काट्देऊला मै बरु, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए मेरी दिदी कस्ती छन् चिन्छु पिर नगर, तिन तिनमा फर्किन्छु चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, कस्ती छन् चिन्छु पिर नगर, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, कति छ चिन्छु नगर, तिन दिनमा फर्किन्छु चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन।
ए सबका दाइ भाइ फुलमाला लाउँदा नि कति रुन्थे, तिज तिहार आउँदा नि चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, फुलमाला लाउँदा नि कति रुन्थे, तिज तिहार आउँदा नि चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, फुलमाला लाउँदा नि कति रुन्थे, तिज तिहार आउँदा नि चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
ए पुगम भाछ मेरो घर कहिले म हुन्छ दिदी, फोन राख्छु अहिले म चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, मेरो घर कहिले म हुन्छ दिदी, फोन राख्छु अहिले म चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, मेरो घर कहिले म हुन्छ दिदी, फोन राख्छु अहिले म चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन।
हे उतैबाट माइती घर जाउला नि विमानस्थल, मैले नआउला नि चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, माइती घर जाउला नि विमानस्थल, मैले नआउला नि चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, माइती घर जाउला नि विमानस्थल, मैले नआउला नि चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
यो दोहोरी कस्तो लाग्यो? हामी निर्णायक संयोजक रमेश बिजिलज्यूतर्फ जान चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ। भाइ बहिनीहरूले जसरी गीत प्रस्तुत गर्नुभयो, यो भयो के भने हामीले हाम्रो टार्गेट के थियो भने तिहारको बेला एउटा भाइ परदेशमा र दिदी स्वदेशमा हुँदा त्यो भित्र परेका पिरहरू, त्यो भित्र परेका अप्ठ्याराहरू, आफ्ना बाध्यताहरू आफ्नो ठाउँमा छन्, तर तिहारले जोड्ने दिदीभाइलाई तिहारको बेलामा टाढा बस्दा हुने छटपटी, दुःख, पीडाका बारेमा हामीले त्यो गीत सुन्न चाहन्थ्यौँ। अब तपाईँहरूले यो बेला मिस गर्ने भनेको तिहार थियो, टिका थियो, दाजुभाइ दिदीबहिनीको सम्बन्ध थियो, त्यसलाई।
अरू अरू पीडातिर तपाईँ बगेपछि तिहार ओझेलमा पर्यो। तिहारलाई तपाईँहरूले त्यति धेरै समेट्न पाउनु भएन। तिहारको महत्त्व मैले सबै दोहोरी गाउने भाइ बहिनीहरूलाई के भन्छु भने दोहोरीमा सृजनशीलता रचनात्मक भनेको के हो भन्ने कुरामा जस्तै दिदीले सोधिन् के भयो भने, के भएर पर्यो जेलमा, मान्छे मारेर परे, त्यो उत्तर हो। त्यो सामान्य वार्तालापमा हुने पनि उत्तर हो। मान्छेको बारेको आरोपमा परे भन्ने जुन छ त्यो सामान्य उत्तर हो। तर दोहोरीको रचनात्मक कुरा के हुन्छ भने जस्तै तपाईँलाई कसैले नाम सोध्यो, तपाईँको नाम परिचय पाउन पाए अथवा तपाईँको नाम के होला भनेर उसले त्यो पनि डाइरेक्ट सोधिन्न, घुमाएर सोधिन्छ। र त्यो बेला एउटा राम्रो दोहोरी गायकले कसरी उत्तर दिन्छ भने सपोज सुखे भनी बोलाउँछन् घरमा त सुखी राम हो, दुखी छ कर्म त भनेर भन्छ। त्यसो भन्दा उसले त्यति फराकिलो भन्छ, नाम त सुखीराम हो, कर्म दुखी छ, घरतिर सुखे सुखे भन्छन्। यो यति प्याकेजमा एउटा रचनाकार, एउटा गीत गायक, दोहोरी गायक जानुपर्छ। तिम्रो नाम के हो भन्दा मेरो नाम फलानु हो त वार्तामा पनि हुन्छ, त्यो सामान्य दोहोरी गाउनले पनि भन्छ। तर राम्रो दोहोरी गाउनले के गर्छ भने त्यसलाई सजाएर भन्छ क्या, त्यही कुरालाई पनि चारैतिरबाट मिलाएर भन्छ। यति बेला दिदीको पिरलो के थियो भने सबै आउँछन्, तिहार आउँछ, मेरो भाइ आउँदैन, टिकामाला हेर्न मन लाउँदैन। त्यो दिदीको मनमा बित्ने कुरा हो नि। फुल टिकाहरू देख्यो, आफ्नो भाइ परदेशमा छ, दाजुभाइ छैनन्, त्यो बेला एउटा दिदीको मन कस्तो हुन्छ होला, भाइले के सोध्छ होला, होइन? त्यो हुनाले तिम्रो पनि हात खाली, मेरो पनि निधार खाली, तिहार अहिले यसपालि पनि यसै जाने हो, दिदी सानो मन नगर, परदेशमा छु भनेको बेलामा आउन पाउँदिनँ। त्यो बिचको संवाद, त्यो आत्मीयता भन्दा नि अब यता दुखी छ, यता क्यान्सर लाग्छ, उता फेरि जेलमा छु, त्यो भनेपछि तपाईँहरूको त्यो तिहारको अब चाडबाड बिर्स्यो क्या त्यो। अब त्यो यति ठुलो पीडा भयो, त्यसले चाडबाडलाई सम्झाएन। तपाईँले आफ्नो तौरबाट प्रस्तुत गर्नुभयो, तर फोकस भन्ने हुन्छ, जुन विषय हो त्यसमा फोकस गरेर गीत प्रस्तुत गरिदियो भने एकदमै राम्रो हुन्छ। र तपाईँहरूसँग क्षमता छ, तर त्यसलाई प्रस्तुत गर्ने शैलीमा एकदमै अभ्यास गर्नुपर्ने देखिन्छ। हुन त हामीले दोहोरी गीत को प्रशिक्षण यस्तो कार्यक्रमहरू राख्न सकेका छैनौँ, तर यसलाई अत्यधिक प्रशिक्षणको आवश्यकता मैले देखेको छु। जे होस्, अब तपाईँहरूले आफ्नो तर्फबाट त प्रस्तुत गर्नुभयो, अझै सुधार हुन सक्थे, अझै राम्रा गीतहरू प्रस्तुत हुन सक्थे। त्यसैले अलिकति रचनात्मक, अलिकति तपाईँहरूले ख्याल गरिदिनु भयो भने गीत अझै राम्रो भएर गहिरिएर जान्छ र सुन्नेलाई पनि एकदमै आत्मानुभूति, आत्मानन्दभूति हुन्छ। तसर्थ अझै सुधारका लागि यहाँहरूलाई शुभकामना छ र यो प्रस्तुतिको लागि धन्यवाद छ।
त्यस्तै गरी म शर्मिला गुरुङज्यूतर्फ जान चाहन्छु। आजको यो दोहोरी घम्साघम्सी कस्तो रह्यो त?
धन्यवाद युवराज भाइ। त्यही हो, अब सबै कुरा वरिष्ठ सर्जक रमेश विजय दाईले भनिसक्नु भएको छ होइन। अब खासै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि त्यही हो, मैले अघि नैदेखि पनि जे होस् विषयवस्तुमा चाहिँ अलिकति केन्द्रित भइदिनु होला, ध्यान दिनु होला। अब जति अब दसवटा टुक्का चाहिँ हामीले गाइएका छौँ होइन, एकैछिन भए तापनि हामी चाहिँ डुब्नुपर्छ भनेर चाहिँ जे होस् ध्यान चाहिँ दिनु पऱ्यो क्या, अब आत्तिनु भएन होइन। त्यही हो, अरू कुराहरू सबै दाइले भनिसक्नु भएको छ। दोहोरी अब तपाईँहरू यति धेरै ठाउँमा दोहोरी कार्यक्रमहरूमा चाहिँ भाग लिएर हिँड्नुहुन्छ होइन। मैले सुनेको छु कति ठाउँमा दोहोरी गाउनुभएको, हाम्रो शर्मिला बहिनीले नि अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ। तर पनि त्यति सोचे जस्तो शब्दहरू पाइएको छैन। राम्रो छ, धन्यवाद।
दर्शकवृन्द, आजको लागि हाम्रो समय सकिसकेको छ। अर्को हप्ता हामी यसै समय उपस्थित हुने नै छौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छौँ।
नमस्कार।
स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक Pokhara television HD।
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक Pokhara television HD।
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
बगरमै पहिलो पटक सञ्चालनमा आएको पानी पँधेरो ट्रेड प्रणालीमा नुनदेखि सुनसम्मका सम्पूर्ण सामानहरू एउटै छानामुनि उपलब्ध छन्।
विशेष छुटका साथ कस्मेटिक आइटमहरू, खाद्यान्न सामग्री, बच्चाको खेलौनाहरू, महिलाहरूको लागि चुरा पोते, चस्माहरू, घडी, भाँडाकुँडाहरू, पेय पदार्थहरू, जेन्ट्स तथा लेडिज बच्चाको लागि चाहिने सम्पूर्ण फेन्सी आइटमहरू, सजावटका सामग्रीहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
थप जानकारीको लागि पानी पँधेरो ट्रेड प्रणाली, पोखरा 1 बगर, एनआइसी एसिया बैंक सँगै पीएन क्याम्पस भन्दा माथि कृषि विकास बैंक अगाडि। फोन नम्बर 061 525 943।